जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवमाथि 18 वर्ष अघिको रौतहटको गौर हत्याकाण्डको छानबिन गर्न सर्वोच्च अदालतको आदेश। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासद्वारा सोमबार यादवमाथि छानबिन गर्न जिल्ला प्रहरी कार्यालय रौतहटको नाममा परमादेश जारी। पीडितहरूले दायर गरेको मुद्दामा रौतहट प्रहरी, सरकारी वकिल कार्यालय, प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय लगायतलाई विपक्षी बनाइयो। राजनीतिक दल खोल्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईको घोषणा। आफू राजनीतिमा नथाकेको भन्दै अब व्यवस्थामा बसेर व्यवस्था विरोधी आन्दोलन हुने स्पष्टोक्ति। सरकारसँग मिलेर आफूमाथि राप्रपाका नेताहरूले षड्यन्त्र गरेको आरोप। आफू एमालेबाट राष्ट्रपति भएकाले पदबाट फिर्ता भएपछि पनि एमाले नै भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। पार्टीसँगको 45 वर्ष लामो राजनीतिक यात्राको स्मरण गराउँदै एमालेकै नीति कार्यक्रम अनुसार नै अघि बढ्ने स्पष्ट। राष्ट्रपतिबाट फर्किएपछि आफूले एमालेको संगठित सदस्यको नवीकरण गरेको जिकिर। जलवायु परिवर्तनले ल्याएको सङ्कटापन्न अवस्थालाई सबै मिलेर पार लगाउनु पर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। जलवायु, जैविक विविधता र वायु प्रदूषण सम्बन्धी समय सापेक्ष जनमुखी र कार्यान्वयन योग्य नीति तर्जुमा गर्नुपर्नेमा जोड। भूकम्प, हिम नदीहरू पग्लिने अवस्था लगायतका प्राकृतिक विपत्तिको सामना गरिरहेका विश्वका जलवायु संवेदनशील देशहरूमध्ये नेपाल गम्भीर जोखिममा परेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको धारणा। विपिन जोशीको सुरक्षित र शीघ्र रिहाईका लागि हरसम्भव पहलमा जुटिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। इजरायलमा हमास समूहले बन्धक बनाएका जोशीको रिहाईका लागि पहल गरिरहेको जानकारी। इजरायलमा सहयोग गरिरहेका सबैप्रति पनि धन्यवाद व्यक्त। आगामी निर्वाचनमा एकल बहुमत ल्याएर सरकार बनाउने गरी लाग्न पार्टी पंक्तिलाई नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको निर्देशन। पुराना पार्टीहरूले केही गर्न सक्दैनन् भन्ने अतिरञ्जित भाष्य निर्माण गरी समाजलाई दिग्भ्रमित पार्ने कोसिस भइरहेको तर्क। एक थरीले असन्तुष्टिको आगोमा मट्टीतेल खनाउने काम गरिरहेको भन्दै कामबाट असन्तुष्टिको आगोलाई निभाउनु पर्ने महामन्त्री गगन कुमार थापाको धारणा। विद्यालय शिक्षा विधेयकमा नमिलेका विषयबारे उपसमितिले तयार पारेको प्रतिवेदन पेश। समिति सचिवालयद्वारा प्रतिवेदनमा नमिलेका विषयमा भाषा मिलाएर शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा पेश गरियो। समितिले दिएको निर्देशन अनुसार नै प्रतिवेदन तयार पारेको समितिको भनाई। म्याग्दीको रघुगंगामा निर्माणाधीन राहुगाड जलविद्युत आयोजनाको पहुँच मार्गमा पहिरो जाँदा 2 मजदुरको मृत्यु, 5 जना घाइते। रघुगंगा 5 दगनामाको फेदीमा निर्माणाधीन आयोजनाको अडिट माथिबाट खसेको पहिरोमा परेर 2 मजदुरको मृत्यु भएको प्रहरीद्वारा जानकारी। घटनामा घाइते भएका 5 जनालाई उपचारका लागि अस्पताल लगियो। चालु आर्थिक वर्षमा मन्त्रालयका कामलाई प्रभावकारी बनाउन कर्मचारीलाई उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको निर्देशन। सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलसँग कार्य सम्पादन सम्झौता गर्दै इमान्दारिताका साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्नेमा जोड। विकास निर्माणसँग सम्बन्धित काममा जनताको चासो हुने भएकाले नतिजा देख्ने गरी काम गर्नुपर्ने भनाई। संघीय निजामती सेवा विधेयकलाई समय सापेक्ष बनाएर अघि बढाइने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेको भनाई। कर्मचारी सरुवा बढुवा प्रणालीलाई पारदर्शी र व्यवस्थित बनाउन विधेयकलाई छिटो अघि बढाउनु पर्नेमा जोड। निजामती कर्मचारीको सेवा सुविधाका लागि विधेयक बनाए पनि विधेयकलाई प्रभावित पार्न खोजेको भन्दै सदस्यहरूको आपत्ति। पर्यटन क्षेत्रको विकासमा निजी क्षेत्रलाई साथमा लिएर अघि बढ्नुपर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको भनाई। पर्यटन क्षेत्रका चुनौती समाधानका लागि निजी क्षेत्रकै सार्थक हस्तक्षेप र क्रियाशीलताको आवश्यकता रहेको भनाई। कंग्रेसले अब स्वदेशमा नै रोजगारका अवसरहरू सृजना गरी विदेश पलायनलाई रोक्ने दिशामा आफूलाई अग्रसर बनाउन थालेको जिकिर। सहकारीलाई व्यवस्थित गर्न मूल ऐन संशोधन गर्न लागेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीद्वारा जानकारी। सहकारी संस्थाको दर्ता, नियमन, सुपरिवेक्षण, अनुगमन तथा प्रतिवेदन प्रणाली लगायतका मापदण्ड बनाई तीव्र रूपमा बोर्डले काम थालेको भनाई। मुलुकको अर्थतन्त्रमा योगदान गर्न सक्ने सहकारी क्षेत्रमा सुशासन कायम गराउन आफू प्रयत्नशील रहने बोर्डका अध्यक्ष डाक्टर खगराज शर्माको भनाई। नेपालले जलवायु परिवर्तनको असर भोगिरहेको वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीको भनाई। जलवायु परिवर्तनबाट महिला, बालबालिका र विपन्न समुदाय सबैभन्दा पीडित रहेको भन्दै जलवायु वित्तमा समान पहुँच सुनिश्चित गर्न माग। हिन्दूकुश हिमालय क्षेत्रका करिब 2 अर्ब नागरिकको पानी, खाद्य र ऊर्जा सुरक्षाको आधार नेपाल भएको तर्क। भारतीय विदेश सचिव विक्रम मिश्रीद्वारा जंगी अड्डा पुगेर प्रधान सेनापति अशोकराज सिग्देलसँग भेटवार्ता। सोमबार बिहान सिग्देलसँग गरेको भेटवार्तामा द्विपक्षीय हितका विषयमा कुराकानी भएको जंगी अड्डा स्रोतद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्तो दिन 2 दिने भ्रमणका लागि नेपाल आएका मिश्री सोमबार स्वदेश फर्किए। अस्थिरताका रोगीहरूले सरकार ढल्ने हल्ला चलाउने गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। नेकपा एमाले र नेपाली कंग्रेसका बीचमा उच्च स्तरको सहमतिसहित गठबन्धन बनेकाले छटपटिएको आरोप। 2084 को चुनावसम्म नै वर्तमान गठबन्धन निरन्तर रहने दावी। आगामी 2084 को चुनावमा व्यवहारको बलमा प्रतिस्पर्धा गर्ने नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। सबै कम्युनिस्ट र माओवादी शक्तिहरूका बीचमा नयाँ ध्रुवीकरण आवश्यक रहेको धारणा। देशका प्रमुख राजनीतिक दलहरूले समाजवादको नारालाई खोक्रो बनाएको र व्यवहारमा दलाल पुँजीवादलाई संरक्षण दिइरहेको टिप्पणी। राजनीतिमा स्वच्छ प्रतिस्पर्धा हुन नसक्दा लोकतन्त्र धरापमा पर्दै गएको नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङको भनाई। एक नेताले अर्को नेतालाई, एक पार्टीले अर्को पार्टीलाई खुल्याउने प्रवृत्ति बढेको भन्दै यस्तो अनुशासनहीन गणतन्त्र हुन नसक्ने तर्क। लोकतन्त्र गणतन्त्रलाई अप्ठ्यारो पर्दा मात्रै पार्टीको निर्देशन मान्नुपर्ने भन्दै खेल क्षेत्रको विकासका लागि पार्टीको निर्देशन कुरेर बस्नु नपर्ने उल्लेख। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच भेटवार्ता हुँदै वासिङटनमा प्रमुख युरोपेली नेताहरू सहभागी हुने बैठकमा रुससँग तत्काल युद्ध अन्त्यका लागि युक्रेन सहमति हुने ट्रम्पको दावी। मस्कोले कब्जा गरेको क्रिमिया प्रायद्वीप फिर्ता नहुने अमेरिकी राष्ट्रपति ट्रम्पको स्पष्ट। नेपालका मनिष तिमिल्सिना अफगानिस्तान राष्ट्रिय फुटबल टिमको गोलकिपर प्रशिक्षकमा नियुक्त। विदेशी टिममा गोलकिपिङ प्रशिक्षक बन्ने तिमिल्सिना पहिलो नेपाली गोलकिपर बने। टप एन्ड T20 सिरिजको आफ्नो तेस्रो खेलमा नेपालले लगातार तेस्रो हार बिहोर्यो। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा भएको खेलमा मेलबर्न स्टार्स एकाडेमीले नेपाललाई 31 रनले पराजित गर्यो। नेपालले अब होबार्ट होरिकेन्स, मेलबर्न रेनेगेट्स र पाकिस्तान शाहिन्ससँग खेल्ने।